नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनद्वारा गठित कार्यदलका सदस्य एवं राजपाका नेता सर्वेन्द्रनाथ शुक्लासँग निर्वाचन क्षेत्र बाँडफाँड र चुनावी तालमेलमा भइरहेको कठिनाईबारे कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीच चुनावी तालमेल र एकता घोषणा भए लगत्तै कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बनेको थियो। सङ्घ र प्रदेशसभा निर्वाचन मिति नजिकिएसँगै गठबन्धनमा तामझाम देखिए पनि चुनावी तालमेल र सिट बाँडफाँडमा भने दलहरूलाई फलामको चिउरा चपाउनु सरह भएको छ। सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले बढी सिट सङ्ख्या दावी गरेपछि लोकतान्त्रिक गठबन्धनमा को हिजोको बैठकमा केही समस्या देखा परेको समाचारहरू बाहिर आइरहेका छन्। लोकतान्त्रिक गठबन्धनको चुनावी तालमेल र भविष्य के हो, कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि गठबन्धनका नेता सर्वेन्द्रनाथ शुक्ला अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शुक्लाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, हवस्, धन्यवाद।
सिट सङ्ख्या र चुनावी तालमेललाई लिएर गठबन्धनमा विवाद सुरु भएको छ भनेर समाचारहरू आइरहेका छन्। लोकतान्त्रिक गठबन्धन चाहिँ वाम एकतापछिको प्रतिक्रिया स्वरूप आएको बाध्यता मात्रै हो भनेर बुझौँ हामी।
होइन, बाध्यता होइन, यो आवश्यकता हो र यो निश्चित रूपमा लोकतान्त्रिक गठबन्धनको कुरा धेरै अगाडिदेखि उठिराखे तापनि काङ्ग्रेसले त्यसमा कुनै इनिसिएटिभ लिइराखेको थिएन अथवा उदासीन भएर एउटा चाहिँ जसरी भए पनि अगाडि बढ्ने एउटा कर्मकाण्डी प्रक्रिया मात्रै थियो। अहिले आएर सबैले त्यसको आवश्यकता किन महसुस गर्यो भने जुन वाम गठबन्धनको घोषणा भयो र त्यसपछि जोडिएका जुन अभिव्यक्तिहरू वामपन्थी नेता खास गरी एमाले र माओवादीको नेताहरूबाट आएर त्यसमा पनि एउटा प्रमुख विषय के भने 2/3 बहुमत हाम्रो लक्ष्य, प्रमुख लक्ष्य हो भन्ने जुन कुरा आयो, यसलाई मैले कसरी लिन्छु भने बिरालोलाई कम्बलभित्र जति लुकाए पनि कहिले न कहिले त्यसले म्याउ गरिहाल्छ। मनभित्रका कुरा, वास्तविक कुरा जति दबाए पनि कहिले न कहिले मुखबाट त्यो निस्किहाल्छ। त्यसैले उहाँहरूको यो 2/3 पछाडिको लक्ष्यले कतै न कतै यसले साम्यवादी निरङ्कुशता, जनताको अधिकारको कटौती, लोकतान्त्रिक अधिकारको कटौतीतिर इङ्गित गर्छ र विभिन्न कुराको नाउँमा त्यो कटौती गरेर सत्ताको दुरुपयोग गर्ने जुन परिपाटी विगतदेखि हामीले विभिन्न कालखण्डमा हेर्दै आएका छौँ अन्तर्राष्ट्रिय जगतमा र हाम्रो राष्ट्रिय परिप्रेक्ष्यमा पनि, त्यसैले झन कडा रूप लिएर अगाडि बढ्ने त होइन यो 2/3 बहुमतको नाउँमा भन्ने कुरा आएछ।
शुक्लाजी, तपाईँले यसो भनिरहँदाखेरि उनीहरूले 2/3 ल्याउँछु भनेर, बहुमत ल्याउँछु भनेर दाबी गर्न त पाउँछ होला नि, त्यसको विरुद्ध लड्न त तपाईँहरूसँग राजनीतिक दर्शन, जनतामा जाने सङ्गठन त्यो चाहिन्छ होला नि, होइन?
होइन, दाबी 2/3 दाबी गर्ने होइन कि यो 2/3 हाम्रो लक्ष्य हो भनेपछि त्यसले वर्तमान जुन लोकतान्त्रिक गणतन्त्र र के अरे सङ्घीयताको मूल विषय छ यो संविधानमा, यो लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता साँच्चै भन्ने हो भने कम्युनिस्ट शब्दकोशमा कहीँ पनि छैन। यो त्यसैले त्यो शब्दकोशकोमा नभएका चिजलाई उहाँहरूले आफ्नो अनुकूल त्यसमा नै परिवर्तन गरिदिने सम्भावना पनि 2/3 पछि बढ्छ।
होइन, तपाईँहरू
हाम्रो प्रमुख लक्ष्य त्यहाँ छ भनेर उहाँहरूले इङ्गित गर्नुभएको छ।
शुक्लाजी, तपाईँहरू कम्युनिस्टहरूको साम्यवादको सिद्धान्त विरुद्ध लड्ने भने तपाईँहरूको आफ्नो राजनीतिक दर्शन, जनतासँगको सङ्गठन, चुनावमा चाहिँ जनमत लिने टेस्ट प्रक्रिया हुन्छ होला, त्यतातर्फ जाने हो?
ए निश्चितमा निश्चित सुन्नुहोस्, त्यसमा म आउँदैछु। हाम्रो तपाईँले बाध्यताको कुरो गर्नुभयो, बाध्यता होइन, अहिले आवश्यकता हो भन्ने कुरा मैले भने, किनभने लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता नै धरापमा पर्ने सङ्केतहरू देखा परेका छन्। मैले यो हुन्छ नै भनेर मैले भने होइन कि ती कुराहरू त्यतातिर इङ्गित गरिरहेछन्। अब हामी सचेत हुन जरुरी छ, टाउकोमा तलवार झुन्ड्या छ भन्ने कुरामा हामी गम्भीर हुन जरुरी छ। र कुनै पनि तपाईँले भन्नुभयो यो गठबन्धन को कुरा जुन हेर्नुहोस्, गठबन्धन बनाउन, यो गठबन्धन बनाउन सबभन्दा बढी लचिलो संयमित र संवेदनशील नेपाली कांग्रेस हुन जरुरी छ भन्ने कुरा सबभन्दा ठुलो दल नै त्यो हुन्छ। त्यो चाहिँ एउटा कोएलिसन कल्चरको आजसम्म
यसपछिको आधार किन बलियो देखिएन भने शुक्लाजी, जस्तो वाम एकता लामो समयदेखिको अथक प्रयासको परिणाम हो भनेर कम्युनिस्ट दलहरूले दावी गरिरहँदाखेरि तपाईँहरूले वाम एकता घोषणा भएको भोलिपल्टै लोकतान्त्रिक गठबन्धन बनाएर देखाइदिनु भयो।
होइन। लोकतान्त्रिक गठबन्धन त बन्ने प्रक्रियामै छ। गठबन्धन बन्नुपर्छ भन्ने हामी सबैले महसुस गरेका छौँ। त्यो बनाएर जानुपर्छ भन्ने यो आवश्यकता छ। मैले भने नि, यो प्रयास नेपाली कांग्रेसले धेरै अगाडिदेखि गरिरहेको थियो। वाम गठबन्धन धेरैपल्ट बन्यो, भत्क्यो, अहिले घोषणा भएको, अहिले एकीकरणको समेत घोषणा भएछ, अर्को बाटोमा वाम गठबन्धनको पनि घोषणा हुँदैछ, सानो दलको वाम दलको छुट्टै गठबन्धन बनाउने भनेर घोषणा हुँदैछ। यी कुराहरू छन्, विगतमा पनि नभएका होइनन्। कम्युनिस्ट पार्टी नै यो देशमा सबभन्दा बढी फुटेको इतिहास पनि छ। तर कुरा मैले कहाँनिर तपाईँलाई ध्यान आकर्षण गराएँ र तपाईँ मार्फत नेपाली जनतालाई ध्यान आकर्षण गराउन चाहेँ, के अरे एमाले र माओवादीको जुन 60-40 को रेसियो बाहिर आएको छ, त्यो भनेको अधिकतम लचकता अपनाएर भए पनि यो गठबन्धनलाई सार्थक गराउने प्रयासको रूपमा बाहिर आएको छ। भोलि त्यो होला नहोला त्यो छँदैछ, तर त्यो रेसियोमा ल्याएर भए पनि एकीकरण गर्ने जुन प्रयास छ हो, त्यसबाट नेपाली कांग्रेसले के पाठ सिक्नुपर्छ भने यदि लोकतान्त्रिक गठबन्धनलाई बलियो बनाउने हो, दीर्घकालीन बनाउने हो, अगाडिसम्म बढाउने हो भने त्यो लचकता आवश्यक छ, त्यो संवेदनशीलता आवश्यक छ भन्ने कुरा
शुक्लाजी, जस्तो कम्युनिस्ट गठबन्धन आयो, कम्युनिस्ट गठबन्धनले 2/3 बहुमत ल्यायो भने साम्यवाद आउँछ मुलुकमा भन्ने डरले हामीले लोकतान्त्रिक गठबन्धन बनायौँ, यसको प्रयासमा छौँ भनेर तपाईँले यसो भन्नुभयो।
होइन।
सङ्घ र प्रदेशसभा निर्वाचन
मैले के भन्न खोजे भने त्यो गठबन्धनले यदि साम्यवादी निरङ्कुशता ल्याउने डर छ भने
ठिकै छ, तपाईँले भनेको कुरा नै मान्ने हो भने सङ्घ र प्रदेशसभा निर्वाचनमा लोकतान्त्रिक गठबन्धनमा लिएर जाने चुनावी चाहिँ घोषणापत्र, चुनावी एजेन्डा चाहिँ के हो?
होइन, त्यो हामी तयार गर्दैछौँ। हेर्नुहोस्, त्यो तयार गर्नुभन्दा पहिला नै हामीले त्यो घोषणा गर्ने कुरा अहिले नै त्यो घोषणा गर्ने कुरा हुँदैन। घोषणापत्र के छ भने गठबन्धनमा सबै दलको यो त्यस वाम गठबन्धन र हाम्रो गठबन्धनको फरक के छ भने हामीले एकीकरण गर्न लागेको होइन, हामीले गठबन्धन मात्रै बनाउन लागेको। हाम्रा आफ्ना एजेन्डा पनि सुरक्षित छन्, हाम्रो आफ्नो एजेन्डा सुरक्षित छन्, तर लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता लगायतका विभिन्न मूलभूत कुरालाई सुरक्षित राख्नको लागि यो गठबन्धनको आवश्यकता हाललाई महसुस गरिएको छ। त्यसैले त्यो घोषणापत्र हाम्रो आफ्नो घोषणापत्र पनि हुन्छ, तर हामीले यो सँगसँगै एउटा चाहिँ अवधारणा पत्र, यो गठबन्धनको अवधारणा पत्र सार्वजनिक गर्दैछौँ, जस्तो यो देशमा स्थायी शान्ति ल्याउनको लागि, यो देशको राष्ट्रिय एकता बलियो बनाउनको लागि, यो देशमा द्वन्द्व समाप्तिको लागि, जस बिना समृद्धि सम्भव छैन, त्यसको लागि यो गठबन्धनको आवश्यकता हो भन्ने मूलभूत कुरा हो। र यसमा पनि अरू पनि विभिन्न कुराहरू त्यहाँ बैठकमा उठेका छन्, त्यसलाई राखेर अवधारणा पत्र तयार भइरहेको छ। त्यो अवधारणा पत्र तयार भएपछि यी मूलभूत कुराहरू समेतका अवधारणा पत्र आएपछि हामीले यसलाई सार्वजनिक गर्ने नै छौँ। त्यस्तै न्यूनतम मिनिमम कमन प्रोग्राम पनि हामीले सँगसँगै यसलाई सार्वजनिक गर्छौँ। जनतालाई हामीले यो गठबन्धनको सरकार बनेपछि के दिने,
लोकतान्त्रिक गठबन्धनको पहिलो बैठक नै पद बाँडफाँडमा आएर विवादित बनेको छ, त्यहाँ प्रक्रिया रोकिएको छ। हिजो बैठक नै तपाईँहरूको निष्कर्षविहीन बन्यो भने अपेक्षा के गर्ने तपाईँहरूबाट?
मलाई लाग्छ योभन्दा झुटो अभिव्यक्ति के पनि हुन सक्दैन। हिजो हाम्रो बैठक रोकिया होइन, होइन होइन होइन, म तपाईँलाई स्पष्ट
नेताहरूको कोड समेत लेखेर हामीलाई यति सिट चाहिन्छ, प्रदेश सभामा तपाईँले 55 सिट मागेको, सङ्घीय संसदमा 131 सिट मागेको भनेर नेताहरूको कोड सहितको समाचार आएको छ।
होइन होइन, संसदमा 131 सिट कसरी हामीले माग्न सक्छौँ? संसदमा जम्मा 165 छ। हामीले माग्ने जुन कुरा मागेका छौँ, कति मागेका छौँ, के मागेका छौँ, कुन प्रदेशमा के सिद्धान्त छ, हेर्नुहोस्। अहिलेको हिसाबले तपाईँले राजपा र फोरम एक ठाउँमा उभिएपछि 2 नम्बर प्रदेशको भोटको स्थितिले के देखाइरहेछ, त्यसलाई हामीले छोडेर हामीले गठबन्धन के को लागि गर्ने? हामीले गठबन्धन त्याग गर्ने कसले हो? ठुलो दलले हो कि साना दलले हो? त्यसैले अहिलेको भोटको स्थिति जुन छ, 2 नम्बर प्रदेशको चुनावपछि राजपा र फोरम एक ठाउँमा उभिएपछि हाम्रो भोट 5.5 लाख छ, नेपाली काङ्ग्रेसको 4.5 लाख छ। भन्दाखेरि आधाभन्दा बढी त हामी स्पष्ट रूपमा छौँ त्यहाँ। अनि गठबन्धनमा त्यो सिटको कुरा हेर्दाखेरि 20 भन्दा बढी सिट त हामी राजपा र फोरम एक ठाउँमा उभिएर मात्रै पनि हामी प्रतिनिधि सभाको जित्नेवाला छौँ र आधाभन्दा बढी लगभग 55% सिट हामीले 2 नम्बरको प्रदेश सभामा त्यसै पनि जित्नेवाला छौँ।
2 नम्बर प्रदेशमै तपाईँले 2/3 हजुर,
अनि नेपाली काङ्ग्रेससँग हामीले गठबन्धन गरेर हामी त्यसै जित्ने सिटभन्दा कम सिटमा सम्झौता गर्ने कि त्योभन्दा बढी सिटमा सम्झौता गर्ने भन्ने प्रमुख विषय हो।
2 नम्बर प्रदेशमा तपाईँहरू र सङ्घीय समाजवादी फोरम भयो भने कङ्ग्रेसभन्दा केही मत मात्रै बढी हुने रहेछ। त्यसैको आधारमा तपाईँले 2 नम्बर प्रदेशमा 2/3 मत
होइन, 5.5 र 5.5 लाख र 4.5 लाख छ सिट वाइज। अहिले प्रतिनिधि सभाको सिट वाइज हामीले कुरा गर्ने हो भने 20 भन्दा बढी सिट हामी जित्ने स्थितिमा छौँ। अहिलेको भोट मात्रै जोड्यौँ भने त्यसमा विभिन्न फ्याक्टरहरू अरू पनि होला, देखिएला। त्यसलाई हामीले त्यही कुरालाई हिजो हामीले जुन त्यहाँ दिया छौँ त्यो भनेको हाम्रो प्रस्ताव हो। त्यही
तपाईँहरू अहिले कङ्ग्रेससँग बार्गेनिङ गरे भने चाहिँ सङ्घीय समाजवादी फोरमको काँधमा टेकेर हो है। खास गरी 2 नम्बर प्रदेशमा तपाईँहरूभन्दा त फोरममै अगाडि छ।
होइन, काँधमा होइन, जनताले जनादेश के दिए भने यो
ऊ त अघिल्लो स्थानीय तह निर्वाचनमा पनि टेस्ट भइसकेको छ। तपाईँले एकैचोटि तेस्रो चरणको स्थानीय तह निर्वाचनमा मात्रै जनमत लिएको आधारमा कङ्ग्रेसमा यसरी चाहिँ बार्गेनिङ गर्न मिल्छ राजपाले?
होइन, बार्गेनिङ राजपा र संयुक्त समाजवादी फोरमलाई जनताको जनादेशपछि जुन जनदबाब आयो त्यसले गर्दाखेरि हामी एकै ठाउँमा उभिया छौँ। भोलि यो जनदबाबले झन् दुइटैलाई एउटै पार्टी बनाउने स्थिति पनि आउन सक्छ, हेर्नुहोस्। तर अहिलेको जनदबाबले हामीले एक भएर यो निर्वाचनमा हामी एक भएर सिट तालमेल गरेर जाने भन्ने यो जनदबाबले, जनादेशले, मतादेशले सृजना गरेको स्थिति हो। र त्यो सृजना गरेपछि हामीले जुन उपलब्धि स्पष्ट देखिया छ त्योभन्दा पछाडि हट्ने त कुरै आउँदैन नि, त्योभन्दा अगाडि नै हामी जानुपर्छ।
जनादेशले तपाईँलाई त्यो भनिरहँदाखेरि सर्वेन्द्रनाथ शुक्लाजी, जस्तो तपाईँहरूले मधेसीको गद्दार गर्यो, मधेस विरोधी गतिविधि गर्यो, यथास्थितिवादी भयो भनेर सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई तत्कालीन समयमा तपाईँले लगाउनु भएको आरोप चाहिँ गलत सिद्ध भयो होइन अहिले?
होइन, गलत र सही सिद्ध भन्दा पनि जनताको जनादेश नै सर्वोपरि हुन्छ सबै ठाउँमा।
त्यही त, तपाईँले जनताको चाहिँ जनादेशलाई मानियो भने तपाईँले पहिला लगाउनु भएको आरोप चाहिँ अहिले गलत सिद्ध चाहिँ भयो।
हेर्नु होइन, त्यो आरोपलाई हामीले आज सही मानेको भए यसरी सँगै मिलेर जाने स्थिति थिएन। उहाँहरूले पनि आरोप लगाउनु भयो होला, हामीले पनि आरोप लगाएका थियौँ। जनताको जनादेश आएपछि ती सबै आरोपहरू डस्टबिनमा पुगे। हेर्नुहोस्, अहिले जनताको जनादेश नै सर्वोपरि छ र दुईटै दलले, उहाँहरूले पनि हामीलाई आरोप नलगा होइन, त्यो स्थिति थियो होला। हामीले पनि, हाम्रा पनि केही नेताले, राजपाले निर्णय गरेर त्यस्तो कुनै कुरा गरेका थिएन, तर राजपाका केही नेताले भने होलान्। त ती कुराहरू अहिले निरर्थक भएका छन्, त्यसको कुनै औचित्य छैन। त्यसलाई हामीले पनि छोडिसक्यौँ, उहाँहरूले पनि छोडिसकेर यो स्थिति सृजना भएको हो। त्यसैले त्यो इतिहासको कुरोलाई कोट्याउनु भन्दा अब अगाडि कसरी बढ्ने भन्नेमा हामी केन्द्रित भएर गएका छौँ।
संविधान संशोधनको मुद्दा
संविधान संशोधनको मुद्दा त हाम्रो तपाईँले हेर्नु हो भने हाम्रो कुरामा हामी स्पष्ट छौँ र नेपाली काङ्ग्रेसको अगाडि पनि हामीले स्पष्ट राखिरहेका छौँ। नेपाली काङ्ग्रेससँग यो गठबन्धन बन्ने प्रमुख आधार नै संविधान संशोधन हो र तपाईँले हेर्नुभयो भने यो गठबन्धनमा भएका कुनै दल पनि संविधान संशोधनको विपक्षमा छैनन्।
जस्तो तपाईँलाई म यहीँनिर जोड्छु, कङ्ग्रेस सरकार जब जब धरापमा पर्छ, जब जब राजनीतिक रूपमा एक्लिन्छ, त्यतिखेर तपाईँहरू कङ्ग्रेसको काँध थाप्न अगाडि पुगिहाल्नुहुन्छ। तर त्यही कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल, सरकारको नेतृत्वकर्ता दल, लामो समयसम्म तपाईँहरूलाई त्यही मुद्दामा झुलाइरह्यो कङ्ग्रेसले, फेरि गठबन्धन गर्दै हुनुहुन्छ तपाईँहरू।
मुद्दामा काङ्ग्रेस एक्लैको हातमा थियो भन्ने तपाईँले भन्न खोज्दै हुनुहुन्छ भने मैले तपाईँले आफ्नो कुरामा फेरि विचार गर्नुहोस् भन्छु।
तपाईँलाई याद छ होला, संविधान संशोधन पारित हुनै लाग्दाखेरि, 2/3 पुग्नै लाग्दाखेरि कङ्ग्रेसकै सांसदहरू संसद भवनबाट बाहिरिएका थिए।
हो, निश्चित कुरा हो, त्यो सही कुरा हो, त्यो काङ्ग्रेसको लापरवाही हो। त्यसलाई हामीले त्यो बेला पनि इङ्गित गरेका थियौँ, अहिलेको बैठकमा पनि इङ्गित गरेका छौँ र पछि काङ्ग्रेस सचेत भएर गएको थियो, पछि काङ्ग्रेसका मान्छेहरू आएर अरूले धोका दिए। त्यसैले अब विगतमा जे कमी कमजोरीहरू भएको छ त्यसलाई छोडेर हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ।
संविधान संशोधन गर्न हुँदैन तत्काल अवस्थामा भन्ने जनमत नै बाक्लो भएछ। अब जस्तो कङ्ग्रेसको ले तपाईँहरूको संविधान संशोधनलाई पुरा गर्छु, माग पुरा गर्छु भने पनि त्यो परिस्थिति अब देखिन। तपाईँहरू आफै त्यो मुद्दा छाडेर चाहिँ निर्वाचनमा गइसक्नु भएको छ।
होइन, यो एकदम गलत कुरा हो। हेर्नु, संविधान संशोधनको पक्षमा भारी जनसमर्थन मधेसमा मात्रै होइन, माओवादी पनि संविधान संशोधनको पक्षमा थियो, नेपाली कांग्रेस पनि थियो, मधेसवादी दल पनि थियो र राप्रपा पनि त्यसको विपक्षमा थिएन। सबै जनमत तपाईँले जोड्नुभयो भने 2/3 भन्दा कम हुँदैन। जनमतको आधारमा तपाईँले हेर्नुहुन्छ भने एमालेको जनमतले मात्रै 1/3 भन्दा बढी पुगेको छैन। यदि पपुलर भोट्स तपाईँले स्थानीय चुनावको हेर्नु हो भने सबै जोड्दाखेरि संविधान संशोधनको पक्षमा भारी बहुमत छ र त्यसैलाई रोक्नलाई सायद
तपाईँले यत्रो दाबी गरिरहँदाखेरि संविधान संशोधनको मुद्दा यति लामो समय किन अल्झनको रूपमा बनेको?
होइन, अल्झनको रूपमा सिट संख्याले गर्दाखेरि हो, हेड काउन्टले गर्दाखेरि हो। जुन प्रतिनिधि सभामा एमाले र एमालेका नजिकका सिट संख्यामा त संख्या बढी देखियो। अहिले पनि तपाईँ स्थानीय चुनावमा हेर्नु भने नेपाली कांग्रेसले पपुलर भोट्स बढी पाएछ, एमाले त्योभन्दा कम पाएछ, तर सिट संख्यामा एमाले बढी छ। त्यो सिट संख्या नै अन्तिम समयमा गएर काउन्ट गर्छ। त त्यो पपुलर भोटलाई सिट संख्यामा परिवर्तन गर्नको लागि नै यो गठबन्धनको आवश्यकता छ।
हामी अब ब्रेकतर्फ जाँदैछौँ शुक्लाजी। जस्तो तपाईँहरू अब यो गठबन्धनमा हिजोदेखि अलिकति तनावको अवस्था सिर्जना भएको छ भनेर कुरा आइरहेछ,
होइन, यो कुरा गलत हो, तनावको अवस्था केही पनि छैन हो।
चुनावी तालमेल र यो गठबन्धन सिट सङ्ख्यालाई तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
हिजोदेखि गम्भीर होइन, सुन्नुहोस् न, यो सिट संख्या हाम्रो प्रस्तावित संख्या हो।
अब
यसमा नेपाली कांग्रेसले पनि आफ्नो तथ्याङ्क हाम्रो अगाडि राख्छ। त्यो दुईटै तथ्याङ्कलाई राखेर शीर्ष नेतृत्व र कार्यदल संयुक्त रूपमा यसमा छलफल गर्छ र छलफल गरेर सबैजना, मलाई लाग्छ मैले अघि जुन कुरा भने, कांग्रेस चाहिँ लचिलो र संवेदनशील, कांग्रेस ठुलो पार्टी भएको हुनाले हुनुपर्छ र यो कुरा गठबन्धनका अन्य दलका साथीहरूले पनि यो कुरा उठाउनु भएको छ। त्यसैले 60-40 को उदाहरण हाम्रो अगाडि छ। हामीलाई 40 दिउ भनेर हामीले भनेका छैनौँ, तर लचिलो भएर वास्तविकतामा टेकेर यो गठबन्धनलाई हामीले मूल आधार बनाउनु पर्छ। कांग्रेस पार्टी मात्रै रहोस् अरू नरहोस् भन्दा पनि यो गठबन्धन रहोस् भन्नेतिर हामीले ध्यान दिनुपर्छ।
यो कार्यदलको बैठकमा कङ्ग्रेस,
त्यस्तो चाहिँ कुनै पनि यसमा तनाव उत्पन्न हुने कुरो छैन र त्यो जुन कुरा आएछ त्यो छलफलद्वारा व्यवस्थित हुन्छ। र हिजो हामीले प्रस्ताव मात्रै गऱ्यौँ, बडो राम्रो वातावरणमा हाम्रो छलफल भएछ। हामीले त्यो छलफल गरेपछि
तपाईँले कङ्ग्रेस लचिलो हुनुपर्छ, कङ्ग्रेस लचिलो हुनुपर्छ भनेर बारम्बार भनिरहनु भएको छ। खास कार्यदलको बैठकमा कङ्ग्रेस लचिलो भएर प्रस्तुत भइरहेको छैन हो कि के हो?
होइन, कांग्रेस चाहिँ लचिलो हामी हुँदैनौँ पनि भनेको छैन अहिलेसम्म।
भएको पनि छैन।
कांग्रेस लचिलो होइन, कांग्रेस लचिलो भने त बल्ल हिजोदेखि सिटको तालमेल भयो। अवधारणा पत्र र सीएमपीमा त कांग्रेस एकदम लचिलो भएर प्रस्तुत भएको छ। तर जहाँसम्म अब सिट संख्याको बारेमा त हिजो हामीले प्रस्तुति गर्यौँ, कांग्रेसले त्यसको जवाब दिन बाँकी छ। कांग्रेसले आफ्नो तथ्याङ्क हेरेर कुरा गरेर त्यसपछि त्यसको जवाब दिन्छ। अब त्यसमा कांग्रेस लचिलो छ छैन भन्ने कुरा त्यसपछि मात्रै मैले भन्न सक्छु। अहिलेसम्म जुन कुरा भएको छ त्यसमा कांग्रेस गम्भीर छ, लचिलो छ र हामी हो यो गठबन्धन जसरी भए पनि गर्नुपर्छ भन्ने पक्षमा छ।
तपाईँहरूको बटम लाइन के होस्? हजुर, तपाईँहरूको माग कति हो? जस्तो प्रदेश सभा र प्रतिनिधि सभामा सिट सङ्ख्या कति कति तपाईँहरूको डिमान्ड माग चाहिँ कति हो?
होइन, सिट हेर्नुहोस्, यो सिट संख्या हाम्रो कति हो भन्दा पनि हाम्रो सिट संख्या यथार्थतामा आधारित भएर यो गठबन्धनबाट नेपाली कांग्रेसले यो गठबन्धनलाई बलियो गर्यो भने त्यसले नेपाली कांग्रेसलाई आगामी सरकारमा नेतृत्वको असर हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर नेपाली कांग्रेसले त्यसलाई हेर्यो भने सिट संख्या कति भन्ने कुरा प्रमुख होइन।
हिजो यति सङ्ख्या नै भनेर आइसक्यो भनिदिनु न आज।
यो गठबन्धन सफल गराउनु नै कुरा प्रमुख हो। त्यसमा हामी पनि गम्भीर छौँ, उहाँहरू पनि गम्भीर हुनुहुन्छ।
होइन, तपाईँहरूले चाहेको सिट सङ्ख्या जस्तो भनिदिनु न आज हामीलाई यतिसम्म भयो भने, जस्तो खुलेर वाम गठबन्धनमा त 60-40 को कुरा आइसकेको छ, तपाईँहरू पनि भनिदिनु जस्तो तपाईँहरू 60-40 हो अथवा 70-30 हो।
होइन, त्यो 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 कुरो छलफल उहाँहरूले आफ्नो प्रस्ताव राखेपछि, उहाँहरूले आफ्नो प्रस्ताव राख्नु भएको छैन, हामीले एकतर्फी आफ्नो प्रस्ताव राखेका छौँ।
हजुर,
त्यसैले उहाँले आफ्नो प्रस्ताव राखेपछि अनि मात्रै त्यसबारेमा छलफल गर्छौँ।
त्यो प्रस्ताव भने कति हो तपाईँले राख्नु भएको प्रस्ताव?
मैले तपाईँ मार्फत नेपाली जनतालाई के भन्न खोजेको छु भने जुन हाम्रो यथार्थता छ त्यसभन्दा पछाडि होइन, त्यसभन्दा अगाडि नै सम्झौता हुनुपर्छ। सम्झौताको सिद्धान्त त्यो हो र त्यो सिद्धान्तलाई छोडेर न नेपाली कांग्रेस पछाडि हट्न पाउँछ न हामी पछाडि हट्न पाउँछौँ।
होइन, तपाईँहरूले चाहिँ आकलन गरेको यथार्थता चाहिँ कति हो? जस्तो सङ्घमा कति हो, प्रदेशसभामा कति हो तपाईँहरूको प्रतिनिधि?
होइन, मैले तपाईँलाई भने नि प्रदेश यो मूलत के भने 2 नम्बर प्रदेशमा नेपाली कांग्रेसको पनि उपस्थिति छ, हाम्रो पनि उपस्थिति छ। नेपाली कांग्रेसको पनि मूल इन्ट्रेस्ट त्यही हो। त्यसैले त्यसलाई र 1 नम्बर प्रदेशको मधेस बाहुल्य क्षेत्रलाई 5 नम्बर प्रदेशको मधेस बाहुल्य क्षेत्रमा हामी संवेदनशील भएर हुनुपर्छ र केही पहाडको ठाउँमा पनि हाम्रो चासो छ, त्यसबारेमा हामीले छलफल गरिरहेछौँ। नेपाली काङ्ग्रेसले जबसम्म आफ्नो तथ्याङ्क प्रस्तुत गर्दैन तबसम्म हामीले यति मात्रै यति नभए हुँदै हुँदैन भन्ने कुरा हामीले भन्न मिल्दैन।
शुक्लाजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ।
हस्,
अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनद्वारा गठित कार्यदलका सदस्य एवं राजपाका नेता सर्वेन्द्रनाथ शुक्लासँग निर्वाचन क्षेत्र बाँडफाँड र चुनावी तालमेलमा भइरहेको कठिनाईबारे कुराकानी गरिरहेका छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। शुक्लाजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताका प्रश्न छन्, मसँग जम्मा जम्मी 4 मिनट बाँकी छ। अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग।
हस् हस्, म कोसिस गर्छु।
सुरुमा मेघराज पौडेलले सोध्नु भएको छ सप्तरीबाट, जनविश्वास गुमाएका दलहरूले लोकतान्त्रिक गठबन्धनमा हैसियतभन्दा बढी भाग खोज्ने प्रवृत्ति नै बाधक भयो भनेर हामीले बुझ्यौँ भने के हुन्छ भनेर सोध्नु भएको छ।
मैले उहाँलाई 2 नम्बरको तथ्याङ्क एकचोटि फेरि जुन जिल्लाको उहाँहरू हुनुहुन्छ त्यहाँको तथ्याङ्क एकचोटि फेरि हेर्न आग्रह गर्दछु।
मानकाजी तामाङले सोध्नु भएको छ इमाडोलबाट, प्रजातान्त्रिक व्यवस्थामा बहुमत र दुई तिहाईको आशा पनि स्वीकार गर्न नसकेर कस्तो प्रजातान्त्रिक अभ्यास गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, 2/3को आशा स्वीकार गर्नुभन्दा पनि 2/3ले ल्याउने दुष्परिणामप्रति हामी सचेष्ट रहनुपर्छ भन्ने कुरा मात्रै मैले निवेदन गरेको हुँ।
वीरेन्द्र शाहले इनरुवा र प्रकाश थापाले धापाखेलबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। राजपाका नेता हृदय त्रिपाठी लगायतका नेताहरू राजपा छाडेर किन बाहिरी, उनीहरू लोकतान्त्रिक गठबन्धनमा फर्कन सक्ने अवस्था अब छ कि छैन भनेर सोध्नु भएको छ।
मलाई लाग्छ अब यस बारेमा उहाँहरूसँग कुरा गरेर मात्रै हामीले जवाब दिनुपर्छ। उहाँहरूको मनभित्र रहेको कुराको जवाब दिन चाहिँ मलाई लाग्छ त्यो हाइपोथेटिकल हुन्छ, काल्पनिक हुन्छ, त्यसैले यसको प्रश्नको जवाब भन्नु।
हजुर, देवी पुनले सोध्नु भएको छ डोटीबाट, क्रिया र प्रतिक्रियाको राजनीति देश र जनताको हितमा छ भनेर सोध्नु भएको छ।
क्रिया र प्रतिक्रिया होइन, तर राजनीतिक दलको जिम्मेवारी के हो भने जनतालाई भोलि हुने दुष्परिणामबाट आगाह गर्नु र त्यसबाट बचाउने सम्पूर्ण प्रयास गर्नुपर्छ।
भरत अधिकारीले नयाँ बानेश्वरबाट पनि यही आशयको प्रश्न गर्नुभएको छ। तपाईँहरूको कदम लोकतान्त्रिक गठबन्धनको सूत्रधार हो कि एमालेलाई पछार्ने रिस मात्रै हो भनेर सोध्नु भएको छ।
होइन, एमालेलाई पछार्न भन्दा लोकतन्त्रलाई बलियो बनाउने, लोकतान्त्रिक शक्तिलाई कमजोर हुन नदिने, लोकतान्त्रिक गणतन्त्र र सङ्घीयताको बाटोमा हिँडेको देशलाई विचलित हुन नदिने, बाटो बिराउन नदिने भन्ने प्रयास हो।
सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, राष्ट्रिय एकता देशलाई आवश्यक परेका बेला तपाईँहरू ध्रुवीकृत हुनुभयो, अब के स्वार्थका लागि गठबन्धनको नाटक भइरह मुलुकमा भनेर सोध्नु भएको।
यो ध्रुवीकृत हुने कार्य हामीबाट भएको होइन। जुन ध्रुवीकृत एउटा शक्ति हुने गर्यो त्यसलाई यो ध्रुवीकरण गर्नु हुँदैन भन्ने कुराको सन्देश दिन हामीले यो गठबन्धन गरिरहेछौँ।
छविरमण अधिकारीले सोध्नु भएको छ अन्तिममा सिना मङ्गलबाट, गठबन्धन गर्नुभन्दा पार्टी एकीकरण गरेर अघि बढ्दा हुन्न, आफ्नो स्वार्थ पूर्तिका लागि किन गठबन्धनलाई प्राथमिकतामा राख्नु भएको हो भनेर सोध्नुभयो।
हेर्नुहोस्, पार्टी एकीकरण भन्ने मलाई लाग्छ जुन जुन पार्टीको एकीकरण सम्भव छ त्यो गर्नुपर्छ, त्यो कुरा एकदम सत्य हो। तर त्यसको अहिले प्रारम्भिक प्रयास चाहिँ गठबन्धन हो र यो गठबन्धनमा हामीले फोरम र राजपा बीच जुन गठबन्धन भएको छ मलाई लाग्छ त्यसको त्यो एउटा प्रारम्भिक चरण हो।
शुक्लाजी, अन्त्यमा मेरो प्रश्न, जस्तो तपाईँहरू अब अहिले लोकतान्त्रिक गठबन्धनमा 6वटा दलहरू आबद्ध हुनुहुन्छ, यो बाहेक अन्य लोकतान्त्रिक शक्तिहरूलाई पनि समावेश गर्ने ल्याउने प्रक्रिया केही सुरु भएको छ?
निश्चित रूपमा अरू शक्तिहरूसँग पनि हामीले कुरा गरिरहेछौँ र हामीले ल्याउने प्रयास गर्दैछौँ।
जस्तै दलहरू
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसले छुट्टै कुरा गरिरहेछ, हामीले पनि छुट्टै आफ्नो गठबन्धनमा ल्याउने छुट्टै प्रयास गरिरहेछौँ। त्यो प्रयास नटुङ्गेसम्म मलाई लाग्छ नाम सार्वजनिक गर्न राम्रो हुँदैन अहिलेको परिस्थितिमा।
होइन, कुन कुन दलहरूसँग तपाईँहरूले प्रयास गरिरहनु भएको छ भन्दा के फरक पर्छ?
होइन, नेपाली कङ्ग्रेसले अब कुन दलसँग प्रयास हो, हामीले विभिन्न दलसँग कुरा गरेका छौँ, त्यो दलहरूलाई पनि यो गठबन्धनमा समावेश गर्नुपर्छ भन्ने उहाँहरूले कुरा राख्नु भएको थियो र हाम्रो प्रयास चाहिँ जुन त्यो आरके राईजीहरूको गठबन्धन छ त्यो गठबन्धनसँग हाम्रो कुरा
हुन त तपाईँहरूको आफ्नै गठबन्धन धरापमा छ, फेरि के थप्नु होइन, त्यस्तो अप्ठ्यारो पनि परिरहेको छ नि तपाईँहरूलाई।
होइन, त्यस्तो कुरो चाहिँ होइन। त्यो चाहिँ कुनै यो गठबन्धन धरापमा होइन, यो गठबन्धन सफल हुन्छ भन्ने म तपाईँ मार्फत आश्वासन दिन चाहन्छु। मलाई लाग्छ नेपाली काङ्ग्रेस यसमा गम्भीर छ र झन गम्भीर भएर अगाडि बढ्नुपर्छ।
शुक्लाजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई नि धेरै धन्यवाद। यहाँहरू मार्फत मैले आफ्नो अभिव्यक्ति विचार राख्न पाएँ।
हजुर, हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ।
धन्यवाद।
कार्यक्रममा आज हामीले निर्वाचन क्षेत्र बाँडफाँड र चुनावी तालमेलमा भइरहेको कठिनाईबारे सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनद्वारा गठित कार्यदलका सदस्य एवं राजपाका नेता सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र रवि श्रेष्ठ सहित म अनिल परियार बिदा माग्छु। नमस्कार।